आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा आज पनि फरक भिडियो लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूले फ्रेममा देख्नुभएको छ अहिले पछिल्लो समय निकै नै भाइरल रहनुभएका जोडी जो 68 वर्षीय वृद्धले 21 वर्षकी युवतीसँग विवाह गरेपछि चाहिँ अहिले देशैभर उहाँहरूको चर्चा परिचर्चा भइरहेको अवस्थामा अहिले फ्रेममा देखिराख्नु भएको चाहिँ जो विवाह गर्ने 68 वर्षीय वृद्ध हुनुहुन्छ उहाँको आफ्नै कान्छो भाइ हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई, नमस्कार। नमस्कार हजुर, नमस्कार। तपाईँको नाम?
जनकुमार।
जनकुमार। तपाईँको दाई हुनुहुन्छ होइन, अहिले भर्खर बिहे गर्नुभएको?
निजी निजी
कतिजना दाजुभाइ तपाईँहरू?
दुई भाइ,
दुई भाइ भनेपछि उहाँ बिहे गर्ने जेठो, तपाईँ कान्छो।
मकान
ए भनेपछि तपाईँ नजिकै नै हो, घर पनि यतै प्रायः सँगसँगै हुनुहुन्छ तपाईँ।
सँगसँगै।
भनेपछि दाजुले बिहे गर्नुभएको छ भर्खर, कस्तो लाग्दैछ?
राम्रै लाग्यो, किनभने उहाँले बिहे गर्नु नै नाति नातिनीलाई धेरै सुविधा गरायो होइन।
हजुर
अब आफ्नो छोराले अब ऊ छोरा चाहिँ बाहिर बाहिर हिँड्छ भने के गर्ने त? अब त्यो नाति नातिना त उसले त हेर्न पर्यो होइन। अब उनीहरूले किनभने अब बाजे बोजूलाई अझैसम्म हेरिरहेको छ, सुविधा गरिराखेको छ, स्कुल पठाउनलाई होइन, स्कुल पठाउनु अनि खानापिनालाई दुःख गरेको छैन।
हजुर।
अब उनीहरूलाई सुखमा राखेको छ। अब जेसुकै खानेकुरो लाउनको कुरो अब दुःख गरेर पनि बाजेलाई पनि गरिराखेको छ, बोजूलाई पनि गरिराखेको छ,
भनेपछि तपाईँको त दाजु भाउजू पर्नुभयो,
दाजु भाउजू
दाजु भाउजूले दुःख सुख गरिराख्नु भएको अवस्था।
गरिरहेको छ। अब उनीहरूको त्यो नानीहरूको बाबाले अब छैन, अब दुःख सुख हेरेको छैन।
नाति नातिना घरमा दुईजना छन् होइन?
दुईजना छ।
दुईजना नाति नातिनालाई पहिले चाहिँ तपाईँको दाजु होइन, उहाँ भाइरल बाजे, उहाँले नै रेखदेख गर्नुहुन्थ्यो उहाँले नै।
सबै सबै ऊ नहुँदा म गर्थेँ, म नहुँदा उसले गर्थ्यो नि त, त्यस्तै गरेको थियो हामी। अब किनभने अब उसको नाति नातिना मेरो पनि नाति नातिना नै भयो होइन, मेरो नाति नातिना उसको पनि नाति नातिना भयो होइन।
हजुर हजुर।
त्यसरी हामीलाई गरिरहेको छ।
जस्तो अहिले पछिल्लो समय एकाएक चर्चामा हुनुहुन्छ नि, थाहा छ तपाईँलाई? कस्तो लाग्छ? धेरैजनाले चाहिँ तपाईँको दाजु चाहिँ धामी धामी होइन, खतरा धामी हो नि।
हो होइन, खतरा होइन, सतरनको त्यो भाउजूहरूको चाहिँ खतरा होला।
ए भाउजूहरूको चाहिँ खतरा। भने कतिजना बिहे गर्नुभयो दाजुले?
पाँचजना हो, पाँचजना हो।
जम्मा 5जना।
म फिक्स भन्छु, उसलाई थाहा छैन होला, मलाई थाहा छ ऊ कतिजना ल्यायो भन्ने कुरो मलाई थाहा छ।
पाँचजना बिहे गर्दाखेरि अहिलेको पाँचौँ श्रीमती हुनुहुन्छ, कति वर्ष कान्छी हुनुहुन्छ तपाईँलाई थाहा छ?
समथिङ 21 र
68,
68 कति फरक होला, त्यति फरक भयो।
47 वर्षको फरक छ होइन? भनेपछि 47 वर्षको फरक रहेछ। तपाईँले सुरुमा यो कुरा कतिखेर थाहा पाउनुभयो?
यो यसरी बिहे गरेको कि पहिले जेठी भाउजूले आएको
होइन, अहिले कान्छी भाउजू ल्याउँदाखेरि चाहिँ सुरुमा कहिले थाहा भयो तपाईँलाई?
होइन, उसले ल्याइसकिकन मात्र मलाई सुझाव गर्यो के, अनि म यसरी ल्याउँदैछु है तेरो भाउजू भनेर मलाई अहिले 9 महिना भयो होला क्या अरे
हजुर। ए 9 महिना भयो, 8, 9, 10 महिना भयो लगभग। अनि ल्याउँदैछु है भन्दाखेरि त तपाईँ सुरुमा त आश्चर्य अचम्ममा पर्नुभयो,
समथिङ। होइन, म आफै दङ्ग पारेँ
त्यसपछि हेर्दाखेरि झन् सानी, साह्रै सानी ल्याउँदाखेरि चाहिँ कस्तो लाग्यो?
राख्नु। अब मेरो छोरी उसको छोरीभन्दा कान्छी ल्याएपछि त मलाई त अचम्म लागेको नि, के गरौँ हे दाइ, धेरै कलिलो ल्याउनु भयो भनेर मैले दबाब पनि मैले गरेँ दाइलाई।
के भन्नुभयो, कसो भन्नुभयो?
होइन, अब मेरो कर्ममै यस्तो लेख्यो, के गर्नु त भाइ भनेपछि मैले के भन्नु होइन।
भनेपछि दाजुले त्यत्रो 5वटा बिहे गरिसक्नुभयो होइन?
योसँग 5 रात छ्याक्क हो।
जस्तो पहिले चाहिँ छोडेर जानुभएको छ भन्ने कुरा पनि छ, अनि खस्नुभएको भन्ने कुरा पनि छ, के हो त्यो कुरा पनि खुलाइदिनुहोस् न।
एउटा कुरो नि, जेठीले छोडेको हो, मैलीको परिवार बालबच्चा 4 भाइ 1 बहिनी हो, अनि साइलीको थिएन, काइली अहिले कान्छी हो, 5 बहिनी भयो नि होइन।
हजुर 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 हजुर। अनि जस्तो तपाईँको दाइको चाहिँ अवस्था होइन, अहिले घरको अवस्था धेरै कमजोर छ, आर्थिक अवस्था भन्ने कुरो छ, गरिब छ, धेरै गरिब हुनुहुन्छ भन्ने कुरो छ, के हो कुरा भनिदिनुहोस् त।
होइन, नजुकै हो, नजुकै हो।
नाजुक छ होइन अवस्था।
अनि
नजुक भनेपछि के भन्नुपर्छ भने अब घरको स्थिति आफ्नो छोराले आफ्नो छोराछोरी हेर्दैन, बाजे बोजूले अब कान्छी ल्याएकोले र बाजेले नानीहरू हेर्नुपर्छ होइन, पाल्नुपर्छ।
हजुर हजुर,
स्कुल जा कुट मान्दैन, पढायो मान्दैन, अब के गर्नु? बाउ भनेको उनीहरूको बाउ भनेको त नानीहरूको बाउ भनेको अब के गर्छ भन्दा अब 3 दिन 4 दिनमा एकचोटि घर आउँछ, उही पढाउनु होइन कुट्नु मात्रै गर्छ। अब जे होस् कान्छी बोजू छ, पढाउँछ, यस्तो होमवर्क गर भनेर स्कुल जाऊ भनेर उनीहरूले गरिरहन्छ।
भनेपछि एउटा हात पनि छैन, गाह्रो पनि छ नि होइन काम गर्न ओर्न।
उसले चाहिँ गाह्रो छ, तर लेखापढा चाहिँ रहेछ र दिमाग लिएको चाहिँ रहेछ। तर अब उनीहरूको बाउले भनेको के हो भने अब एसएलसी सेकेन्ड डिभिजन ल्याएको मान्छे अब छोराछोरी पढाउनु कि यता संसार मात्र डुलिरहने, दिमाग आफूले पहिले सरले आफूलाई दिमाग के दिएको थियो त्यो दिमाग लिएर चाहिँ छोराछोरी पढाउनु पर्छ नि त, तर त्यो पढाउँदैन त। मलाई चाहिँ त्यही लाग्छ।
छोराले चाहिँ जे होस् आफ्ना छोराछोरी नपढाएको नहेरेको भन्नुहुन्छ तपाईँ।
नयाँ त्यही हो, फिक्स छ, फिक्स छ।
अनि त्यो भएर बुढो भएको तपाईँको दाजुलाई साह्रो पऱ्यो, बुढेसकालमा नानी हुर्काउनु पऱ्यो, नाति नातिना दुईजना, एकदम गाह्रो अवस्था भएर चाहिँ यो बिहे गर्नुभएको होइन त?
हो हो हो, यो फिक्स हो, म फिक्स भन्छु। अब किनभने यो भाउजू मैले भन्दैछु, यो भाउजू नल्याइन्जेलसम्म मेरो दुःख थियो।
हजुर
दाजुलाई म यता खानासाना यताउता वस्तु भाउ हेरिदिन्थेँ। अब दाजु अब धामी जना पाऊ होइन, यो कता बोलाउँछ कता जान्छ होइन, ऊ जान्छ। अब उसको वस्तु भाउ त हेर्नु त पऱ्यो नि। अब त डोको लाउने ठाउँ त उनीहरूको बाउ त त्यो नानीहरूको तिनीहरूलाई नभएर त खाना पनि पकाएर मैले खुलाएर पठाउनु पर्थ्यो। जे होस् कान्छ्यामा ल्यायो बहुत मलाई खुसी छ।
हजुर
किन मलाई खुसी लाग्छ भने अब मैले खाना पकाएर उनीहरूलाई मैले दिनु पर्दैन होइन, बोजूले खाना पकाउँछ दिन्छ होइन, अनि स्कुल पठाउँछ।
हजुर हजुर,
होमवर्क नगरे उपलब्धमा शिरको नाम नै हान्छ, हान्नु पनि पर्छ हो कि होइन?
हो हो।
दिमाग नल्याएपछि त्यसरी गर्नुपर्छ मलाई लाग्यो।
अनि जस्तो अब पछिल्लो समय अहिले अब धेरै चर्चामा हुनुहुन्छ, घर बनाइदिने कुरो पनि छ, धेरै दर्शकले देश तथा विदेशमा अहिले यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अब यो गरिबीको अवस्था, यो बाजेले बिहे गरेको बाध्यताले बिहे गर्नुभएको भन्ने कुरा
बाध्यताले हो।
बुझेर उहाँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई हामी मेरो लागि चाहिँ धेरै धन्यवाद,
धन्यवाद, सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ, सकेको सहयोग गरिदिनु होला होइन त?
सबैको सहयोग धन्यवाद सबैलाई।
अनि जस्तो अब तपाईँको चाहिँ दाईको जम्माजम्मी कतिजना छोराछोरी, कसैले पनि हेर्दैन छोराछोरीहरूले?
छोरा जेठा छोरा, ओ
हजुर हजुर, छोडी, हजुर
जेठा छोरा हस्पिटल,
हजुर,
महिला छोरा जेल,
माइला छोरा,
महिला छोरा जेल, अनि कान्छा छोरा फटा, साइला छोराले बिचारे उसको दाजुलाई कति हेरस्, जेठालाई
हजुर। भनेपछि जेठो दाजु चाहिँ, जस्तो जेठो छोराको चाहिँ कस्तो अवस्था, के बिरामी हुनुहुन्छ, उहाँको पनि थोरै खुलाइदिनु न।
अल्सरको अल्सर
हजुर, अल्सरको हो उहाँ अहिले, अल्सर अनि किडनी पनि भन्ने कुरा छ।
किडनी अहिले किडनीमा पुगिसक्यो हेर्नु।
भनेपछि एकदम गाह्रो अवस्था छ, अहिले वीर हस्पिटलमा उपचार गराइराख्नु भएको छ। उहाँले हामीले योभन्दा अगाडि प्रस्तुत गरेका थियौँ भिडियो, तपाईँहरू दर्शकवृन्द तपाईँहरूले हेरिदिनु होला, त्यहाँ सुपर अनलाइन टिभीमा गएर भिडियो हेर्नुहोला। भाइरल जोडीका जेठा छोरा मिडियामा रुँदै मिडियामा भनेर मैले भिडियो अपलोड गरेको छु, हो त्यो हेरिदिनु होला। उहाँको अवस्था एकदमै नाजुक रहेको रहेछ, एकदम घरको अवस्था त पारिवारिक अवस्था धेरै गरिबी त छँदैछ, त्यसमाथि रोगले छोएपछि छोरा पनि अहिले उपचारकै क्रममा हुनुहुन्छ, अहिले धेरै गरिबी हुनुहुन्छ। तपाईँहरूको सहयोग, सानो सहयोग पनि उहाँहरूको लागि ठुलो हुन्छ, तपाईँहरूले सहयोग गरिदिनु होला दर्शकवृन्दहरू। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको सानो सहयोग उहाँहरूलाई धेरै ठुलो लाग्नेछ अहिले, किनभने धेरै चाहिँ अहिले गरिबी अवस्थामा त्यसमाथि उपचार गराइराख्नु परेको अवस्था भनेपछि कस्तो हुन्छ आफै सोच्नुहोस्। त्यो भएर तपाईँहरूलाई अनुरोध अनि अपिल पनि गर्न चाहन्छु म। जस्तो अब तपाईँलाई नै मैले सोध्न चाहेँ होइन, अब दाइले 5वटा विवाह गर्नुभएको छ, बाध्यतै बसले नै हो होइन, बाध्यतैले हो।
बाध्यताले हो।
जस्तो तपाईँको चाहिँ घर परिवार कस्तो कसरी चल्दैछ?
मेरो घर परिवार त अब कसरी चल्ने, म आफै अब दुःख गर्छु, आफै चलाउँछु। अब म ढाँटेर म भन्दिनँ।
हजुर
अब मेरो ज्वाइँहरू मैले विदेशै पठाएको छु, श्रीमती पनि विदेशै गएर राखेको छ, तर दुःख भनेको म आफै गरेर बसिरहन्छु।
हजुर हजुर। अनि श्रीमतीसँग तपाईँको त राम्रो छ नि होइन?
अब हाम्रो कडफड हो, कडफड
खटफट भन्नाले बोलचाल छैन?
हुँदैन, नहोस् पनि, मेरो जीवनभर नहोस् नै
ए भनेपछि तपाईँको पनि सम्बन्धमा खटपट छ।
है। मेरो भनेको उसले आफै अलग गर्न खोजेपछि मैले किन, मैले त्यही सोच्ने नै मेरो विचार आयो नि त।
ए भनेपछि अहिले तपाईँको पनि श्रीमतीसँग राम्रो रहेन रहेछ होइन? जस्तो अब दाजुले त बिहे गर्नुभयो 68 वर्षको उमेरमा 21 वर्षको श्रीमती ल्याउनु भयो भने तपाईँको चाहिँ के छ त विचार? अब तपाईँ पनि बिहे गर्ने विचार छ कि अथवा
होइन, मैले 16को ल्याउनु खोजेको कि हिजो मलाई के भन्यो भने मलाई कारबाही पर्छ भनेर भन्यो के इलामकोले मलाई।
ए ल्याउन चाहिँ 16को ठिक पार्नु भएको थियो, ठिक नै रेडी नै बनाइसक्नु भएको थियो ल्याउने भनेर?
त्यो भइहाल्छ नि त। अनि कारबाही परिन्छ भन्ने खालको 21 कट्नुपर्छ है, 20 कट्नुपर्छ भनेर मलाई भनिराखेको छ क्या।
भनेपछि दाजुभाइ ए भनेपछि 16 वर्षको ल्याउनलाई तपाईँले तयारी पार्नु भएको थियो अनि
होइन, मान्यता त मेरो गर्ने काम हो, फकाउने मेरो काम हो, ल्याउने मेरो काम हो होइन, तर कारबाहीमा परिन्छ भन्ने खालको मलाई हिजो इलामकोले मलाई भनिहाल्यो। केटाहरू आएको थियो कि मेरो साथीहरू,
हजुर हजुर कारबाही हुन्छ भनेर तपाईँ चाहिँ अब बिहे अहिले नगर्ने हुनुभयो।
अनि त्यसलाई नगर्ने
भनेपछि सोचाइ चाहिँ बनाइसकेर ल्याउन पनि तयार पारिसक्नु भएको थियो।
ए होइन, सजाय त गर्नु पऱ्यो नि हो, गाडी सजाय गरेन भने त कामै छैन नि त। अनि
अब ल्याउने त त्यसो भए 16 वर्ष किला 20-21 वर्षको हुन्छ पर्खेर भए पनि ल्याउने होला नि त।
पर्खेर भए ल्याउनु पऱ्यो नि त। अनि
तपाईँहरू त दाजुभाइ नै कडै कडा हुनुहुँदो रहेछ,
खरै खरो
खरै खरो हुनुहुँदो रहेछ। ल्याउने नै हो त्यो साँच्चीकै?
कहाँ नले त भयो त नि। अब मेरो पनि त घर त सुधार्नु पऱ्यो नि त होइन।
दाजुले त ल्याउनु भयो, म त भाइ हो भन्नुहुन्छ, अझै भर्खरको छु म त भन्नुहुन्छ।
अँ भाइ अँ त्यही भयो नि।
कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ ठिकै लाग्छ, तर मलाई जेठीपट्टिबाट कारबाही चाहिँ नपरोस् भन्ने खालको मात्रै मेरो सोच।
है ठिक छ, यो तपाईँ रेला पनि गर्नुहुन्छ, जिस्किनु भएको पनि हुनसक्छ अथवा साँच्चै भन्नुभएको कि जिस्किनु भएको अहिलेको?
साँच्चै हो, रेलीको कुरो पो त।
साँच्चै हो। ठिक छ, तपाईँलाई धेरै धेरै हामी तपाईँको जीवन पनि कसरी खुसी हुन्छ त्यसरी नै खुसी होस् होइन, जीवनमा बाहर आओस्।
अब किनभने नि आजै लैजा भोलि लैजा लगिहाल।
हजुर,
अब आमा ससुराले बाउले लैजा भनिरहन्छ, तर उमेर पुगेको छैन, हुँदैन भने मेरो रहन।
उमेरले रोकेको छ, नत्र उमेर नपुगेको
अनि कारबाहीमा परिन्छ भन्ने खालको
उमेर नपुग्दा पनि केही नहुने, कानुन नलाग्ने भएको भए त तपाईँले त दाजुले ल्याएको भन्दा अझै कान्छी पो ल्याउनु हुने रहेछ।
हुने धेरै कान्छी भयो नि त। अनि मभन्दा
तपाईँ कति वर्ष कान्छो हुनुहुन्छ? होइन तपाईँभन्दा होइन, तपाईँ र तपाईँको दाजु कति वर्षको फरक जेठो कान्छो?
ऊ चाहिँ ऊ 9 सालको, म 22 सालको।
हजुर, ए भनेपछि निकै कान्छो हुनुहुँदो रहेछ तपाईँ। तपाईँ धेरै भन्नुहोस् न।
अनि मैले त कहाँ, अनि मभन्दा त अहिले ल्याउनु पर्ने खोजेको त, अनि मभन्दा त 30 वर्ष कान्छो छ, अनि कहाँ भएर अनि 30-40 वर्ष कान्छो होला नि, कति सालको हो त्यो?
ए ठिक छ, अब यी कुरा त यस्तै हुन् होइन। जस्तो घरमा जग्गा पनि छैन भन्ने कुरा छ हाम्रो तपाईँको दाजुको चाहिँ होइन, दाजु भाउजूको जग्गाहरू पनि
छैन छैन, जग्गा भिन हो, जग्गा भिन हो।
होइन, जग्गा त थियो तर आफ्नो नाममा छैन, त्यो सुकुम्बासी जस्तै हो हामी भनेर उहाँले दुःख पनि मान्दै भन्नुभएको थियो। यो कुरा चाहिँ कस्तो के हो भनिदिनुहोस् न।
हो त्यो यो कुरो भनेको हाम्रो दाइले धेरै दौडिबस्यो, दौड्यो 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 दौड्यो, पैसा जति अर्कालाई खुवायो त्यो सफल भइदिएन के, सफल भइदिएको छैन।
हजुर
अनि मेरो पनि त्यसै भइरहेको छ। हुनु चाहिँ हो, सुकुम्बासी नै हो, सुकुम्बासी नै हो भनौँ न, तर
हजुर हजुर, भनेपछि गरिबी छ, धेरै गरिब हुनुहुन्छ, सबैलाई सहयोग गरिदिनु होला पनि भन्नुहुन्छ तपाईँ। अन्तिममा हामी लगभग अन्त्यतिरै छौँ होइन। अन्तिममा जाँदा जाँदै अहिले धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, साह्रै धेरैजनाले हेर्नुहुन्छ तपाईँहरूको भिडियो, अहिले धेरै नै अहिले रुचाइएको भिडियो छ होइन, अचम्म पनि छ नि त। त्यो भएर तपाईँहरूको गाउँको नाम पनि अचम्म टोल, त्यसमाथि अचम्म भएको छ अहिले, त्यो भएर
होइन होइन, अचम्म चाहिँ अब नराखौँ होला हौ।
अचम्म टोल भएरै चाहिँ यहाँ अचम्म भयो जस्तो लाग्छ तपाईँलाई, नाम त्यो भएर चाहिँ अचम्म भयो जस्तो लाग्यो।
होइन,
अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? धेरै दर्शकहरू हुनुहुन्छ।
धेरै दर्शकहरू हुँदाखेरि अब के भन्ने त, अब हामीले भन्ने कुरो नै त्यो हो।
हजुर
अब किनभने अब हामी गरिब दुःखी नै हो, नजुक्ने हो।
हजुर
अब उसको छोरा अब त्यो अलग छ, अब महिला छोरा जेलमा बसिरहेको छ यतिखेर होइन।
हजुर हजुर
अब कान्छा छोरा बदमासी, साइला छोराले उसको दाजुलाई कति दुःख गरेर पालोस्, ऊ पनि मजदुर गरेर खानुपर्ने र छोराछोरी पढाउनु पर्ने, परिवार पाल्नु पर्ने होइन।
हजुर
अब मैले बुहारी भनेको अब अति नै नजिक भयौँ, काका म के गरौँ भन्दाखेरि ल जान त विदेश भनेर मैले दबाब दिएँ। मलाई सोध्यो, ससुरालाई भन्दा मलाई सोध्छ के मैले बुहारीले।
हजुर।
अनि अब
भनेपछि घर परिवारको चाहिँ साथ सपोर्ट अहिले तपाईँको दाजुलाई जो बाजेलाई चाहिँ छैन, कसैको पनि साथ छैन अहिले।
जेठाले गर्थ्यो,
जेठाले गर्नुहुन्थ्यो तर जेठो चाहिँ आफै बिरामी हुनुहुन्छ।
आफै बिराम भयो। अब त्यत्रो त्यत्रो खर्च भइसक्यो। अब
हुन्छ, सबैजनालाई सहयोग गर्नु भन्नुहुन्छ तपाईँ, सहयोग गर्न अनुरोध गर्नुहुन्छ होइन?
त्यसले गर्दाखेरि अब जेठाले सहयोग नगरेको होइन, छोरालाई पनि एउटा छोरा मैले बुढीपट्टिको भतिजरको कथा पनि गर्नु हो भने नि, अब मैले बुहारीपट्टिको एक भाइ छोरा हो नाति।
हजुर हजुर हजुर।
अब त्यसले अब एकचोटि बाजे म त हङकङतिर गएर भए पनि मेरा बाउले बचाउँछु भन्ने खालको त्यसले बोर्डिङ 12 पढिसक्यो, तर खर्च चाहिँ बाउले धेरै खर्च गर्यो
भनेपछि खर्च नभएर त्यो विदेश जाने ओर्ने पनि अवस्था भएको छैन, त्यो भएर एकदम गाह्रो अवस्था छ।
भन्ने अवस्था भएको छ, गाह्रो अवस्था भयो हो।
जे होस् अब बिरामी पनि हुनुहुन्छ, यता घरको अवस्था पनि त्यस्तै छ, टिन पनि चुइने छ, घरको अवस्था पनि उस्तै छ भन्ने भन्नुहुन्छ तपाईँ होइन त?
त्यो अलग।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। दर्शक पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। उहाँले आफूले जानेका कुराहरू उहाँले म पनि केही राख्छु, म पनि दाजुको लागि केही बोल्छु भन्नुभयो, त्यो हिसाबले हामीले यो भिडियो तयार पार्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला उहाँहरूलाई, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला, त्यसपछि यो भिडियो मन परेमा सबैतिर सेयर गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, thank you है तपाईँलाई, धन्यवाद।
Thank you.